फादरलाई दिनेछु। हामी सबैजना मिलेर उहाँलाई हामी स्वागत गर्नेछौँ।
पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। यस जुम सेवामा उपस्थित सम्पूर्ण चर्च परिवारलाई जय मसीह भन्न चाहन्छु। बारकमोर यहाँहरूलाई सूचना एउटा सानो भनौँ, तपाईँहरूलाई जे जे जिम्मेवारी दिएको छ त्यो कुराको लागि आउने हप्ताको सेवाको लागि तयारी भएर रहनुहोला। र हाम्रो सेवाको समय तर हामीले सातबाट यो जुम अनलाइनलाई अन गरेका हुन्छौँ। अनि तपाईँ मध्ये कतिजनालाई हामीले स्तुति प्रशंसामा पुगिसकेपछि एड गर्न नसक्दा रहेछौँ। तपाईँहरू कतिखेर आउनुहुन्छ हामीलाई थाहा हुँदैन, हामी आँखा चिम्लेर अन्धा भइसकेका हुन्छौँ। त्यसो भएको हुनाले गर्दा तपाईँहरू 7 बजेभन्दा अगाडि यो जुम आइडीमा पस्नुहोला। त्योभन्दा पछाडि पस्दा चाहिँ अस्ति गुनासो आएको छ, म एड हुनै सकिनँ, धेरै बेर बसेको रहेको थिएँ भनेर। अनि त्यहाँ जुमको आइडीमा पनि लेखेर पठाएको छ त्यो लिङ्कमा। त्यहाँ के लेखेको छ भने हाम्रो सेवा यो बिर्तामोडबाट दिएको जुम आइडी हो र त्यहाँनिर चाहिँ 6:30 बजी यो बिर्तामोडबाटै अन हुन्छ अनि 7 बजे चाहिँ हामी सुरु गर्छौँ भनेर लेखेको पनि छ, त्यो पढ्नु पनि होला। र तपाईँले जुम आइडी पाउनु भएपछि आफ्नो चर्च परिवारभित्र चाहिँ सबैलाई सेयर पनि गरेर सहायता पुर्याउनु होला तपाईँकोमा आइपुगेपछि। अनि सुरु हुन्छ, हामीहरू भजन गाएर सुरु गर्न थाल्छौँ र 7 उता चाहिँ हामीले देख्दाखेरि एड गरिहाल्छौँ, तर देखिएन भने त्यसमा हामी क्षमा प्रार्थी छौँ। आज हामीहरू परमेश्वरको वचनलाई सुन्नेछौँ। हामीहरूले अहिले घरमा बसेको अवस्था छ अनि घरमा बसेको बेलामा हामीले एकअर्कालाई कसरी सहायता पुर्याइराखेका छौँ परमेश्वरको वचनबाट, हामीले परमेश्वरको वचनबाट पाएको प्रकाश हाम्रो जीवनमा परेको कुराबाट आफ्नो विश्वास अनुसार कसरी परमेश्वरको महिमा गर्दैछौँ भन्ने सम्बन्धमा हामीहरू याद गरौँ। मैले आज एउटा विषय बनाएको छु, हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर परमेश्वरको वचनमा लेखिएको छ। कसैले हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि मन्दिरभित्र के के कुराहरू हुन्छ, मन्दिरलाई हामीले कस्तो ठाउँमा राख्नुपर्छ, अनि परमेश्वरले हाम्रो जीवनलाई किन मन्दिर भन्नु, हाम्रो शरीरको बारेमा, हाम्रो आत्माको बारेमा हामी केही कुराहरू सिक्नेछौँ। म पहिलो कोरिन्थीको किताब 3 अध्यायको 16 र 17 पदलाई पाठ गर्छु। आजको यो बिहानी तपाईँहरूले परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल पल्टाएर हेर्न सक्नुहुनेछ। हाम्रो शरीरलाई हामीले कसरी अहिले परमेश्वरको मन्दिरको रूपमा प्रयोग गरेका छौँ कि छैनौँ, तपाईँले यो वचन रूपी ऐनाद्वारा आफूलाई आफैले देख्नुहोस्, जान्नुहोस् र परमेश्वर अगाडि बढ्नुहोस् अनि परमेश्वरको इच्छा अनुसार तपाईँ हिँड्नुहोस्। पहिलो कोरिन्थी 3:16-17 यसो लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वर त्यो मन्दिर तिमीहरू नै हौ। आइए बनिए। अनि तपाईँले भन्नुभयो कुराहरू हुँदछ, कस्तो खालको कार्य गर्नुपर्दछ, मन्दिरभित्र क्लापहरू हुँदछ भन्ने बारेमा तपाईँले आज हामीलाई तपाईँको वचनबाट केही कुरा भन्न चाहँदै हुनुहुन्छ। तपाईँको वचनबाट हामीले गर्दछु उच्च अनि पवित्र नाममा, आमेन। यहाँनिर चाहिँ एउटा प्रश्नवाचक चिन्ह छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिरहरू हौ भनेर प्रश्नवाचक चिन्ह त्यहाँ खडा गरेको छ। हामीहरूले हाम्रो शरीरमा धेरैपल्ट संसारको कुराहरूलाई प्रवेश गर्न दिएर परमेश्वरको महिमा हाम्रो शरीरलाई गर्न नदिएका हुन्छौँ। प्रियहरू, परमेश्वरको शरीरलाई, मन्दिरलाई हामीले कतिपल्ट परमेश्वरको इच्छा अनुसार हिँड्न नदिएर, नहिँडाएर नष्ट गरिरहेका हुन्छौँ, वास्ता गरेका हुँदैनौँ। अनि यसो गरेर यदि हामीले व्यवस्था गरेर हामीले उहाँको मन्दिरलाई नष्ट गर्दैछौँ भने चाहिँ उहाँले भन्नुभएको छ, तिमीहरू पवित्र र परमेश्वरका मन्दिर हौ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने म त्यसलाई पनि नष्ट गर्नेछु भनेर भन्नुभएको छ। परमेश्वरको मन्दिरलाई यदि कसैले नष्ट गर्छ भने म त्यसलाई पनि नष्ट गर्नेछु। अब तपाईँले यहाँ बुझ्नु भएन होला, तपाईँको शरीरलाई तपाईँले परमेश्वरको महिमामा लाउनु भएको छैन, तपाईँको मनलाई लाउनु भएको छैन, तपाईँको धनलाई लाउनु भएको छैन। तपाईँ लाउनु मात्रै सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उपन्यास जस्तो ठान्दै हुनुहुन्छ भने तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँले शरीर नष्ट गर्नुहुन्छ, परमेश्वरको मन्दिर नष्ट गर्नुहुन्छ, तर परमेश्वरले तपाईँको भनेको यो आत्मिक कुरा हो, अनि आत्मा पनि तपाईँको नष्ट गर्ने कुरा गर्दै हुनुहुन्छ यो वचनमा। त्यसो भएको हुनाले गर्दा हामीले परमेश्वरको सेवा कसरी गरिरहेका छौँ? अहिलेको दिन त केही पनि होइन, यो जुन प्रकारको महामारी आएको छ, तपाईँ र म अहिले वरपर भएर बसेका छौँ, यो त चक्लेट बाँडे जस्तो मात्रै हो यो महामारी त। कस्तो डरलाग्दो डरलाग्दो महामारीको घोषणा गरिएको छ परमेश्वरको वचनमा। ती दिनहरूमा, त्यो समयहरूमा हामीले कसरी परमेश्वरको वचनलाई पालन गरेर परमेश्वरको गवाही दिन सक्छौँ समाजलाई र परमेश्वरको साक्षी चर्च परिवारमा दिन सक्छौँ भन्ने कुरा मन्दिरले जनाउँदछ। प्रियहरू, परमेश्वरलाई आराधना र प्रार्थना गर्ने स्थानलाई मन्दिर भनिन्छ। तपाईँको शरीर कतिपल्ट तपाईँले प्रार्थना गर्नुहुन्छ, कतिपल्ट तपाईँले आराधना गर्नुहुन्छ। मन्दिर भनेको यस्तो एउटा स्थान हो जहाँनिर परमेश्वरको आराधना र प्रार्थना गर्नलाई उपस्थिति भइन्छ, त्यसलाई मन्दिर भनिन्छ। अनि परमेश्वरले त्यो मन्दिर तिमीहरू हौ भनेर यो वचनमा भन्नुभएको छ। मन्दिरमा आराधना, प्रार्थना र उपासना हुन्छ, उपवासका कुराहरू हुन्छन्, एक अर्काको लागि प्रार्थना गरिदिने कुरा हुन्छ, एक अर्कालाई सहायता गर्ने कुरा हुन्छ। परमेश्वरको नाममा उठा भेटीहरू, दशंशहरू, अनि परमेश्वरको अगाडि गर्ने आराधनाहरू, प्रार्थनाहरू, उपासनाहरू परमेश्वरको मन्दिरमा हुँदछ। त्यो तपाईँले आफ्नो जीवनमा गर्दै हुनुहुन्छ या गर्दै हुनुहुन्न, तपाईँलाई अहिले स्वतन्त्र छ। तर वचनले भन्छ, यो वचन मेटिनेवाला छैन, यो वचन लेखिएको छ, पवित्र शास्त्रमा लेखिएको छ। वचनले भन्छ कि मन्दिरमा चाहिँ उपासना हुनुपर्छ, आराधना हुनुपर्छ, प्रार्थना हुनुपर्छ। अनि तिमीहरू चाहिँ त्यो एउटा आत्मिक पनि हो प्रियहरू, हामी विश्वासीहरूको मन्दिर भनेको चाहिँ एउटा आत्मिक घर हो। चर्च भन्छौँ हामीले, चर्च भवन भन्छौँ हामीले। यो चर्च भवन भनेको चाहिँ विश्वासीहरूको एउटा साझा घर हो, या साझा घर हो। अनि यो सामाजिक घरमा चाहिँ सम्पूर्ण त्यो चर्च परिवारहरूले जहिले पनि गर्नुपर्ने कुराहरू गर्न छोड्नु हुँदैन। एउटा सानो समस्या आयो भनेर तपाईँ र म त्यो समस्यातिर कुद्नु हुँदैन, तर त्यो समस्याबाट सतर्कता अपनाउँदै परमेश्वरमा प्रार्थनामा हाम्रो जीवनलाई परमेश्वरको मन्दिरको रूपमा अर्थ चाहिँ के हुन्छ भन्दाखेरि मनभन्दा पनि धेरै पर गएर परमप्रभुलाई, परमेश्वरलाई आराधना गर्नु, उहाँसँग प्रार्थना गर्नु भन्ने अर्थ लाग्दछ। मन्दिरको चाहिँ मनभन्दा पर गएर पूजा गर्नु, प्रार्थना गर्नु, आराधना गर्नु भन्ने यस्ता विभिन्न अर्थहरू लाग्दछन् प्रियहरू। मन्दिरको अर्थ चाहिँ अथवा परमेश्वरसम्म पुग्नु, परमेश्वर परमधाम, परमधाम भन्ने तपाईँले एउटा शब्द बाइबल तपाईँले पढ्न सक्नुहुन्छ।
तर त्यहाँ परमधाम भन्ने एउटा कुरा गरेको छ। परमधाम भनेको एकदमै परको कुरा हो। अनि मन्दिर भनेको चाहिँ मनदेखि पर गएर परमेश्वरलाई आराधना गर्नु भन्ने कुरा हुन्छ प्रियहरू। आज धेरैचोटि हामीहरू यहाँ हाम्रै वरिपरि के के घटनाहरू घटेका छन्, परिघटनाहरू घटेका छन्, त्यतै हामी अल्मलिएका हुन्छौँ। यसका अर्थहरू बुझ्दै जानुभयो भने धेरै बोझिलो छ, गह्रौँलो छ, भारी छ। कतिपल्ट हामी शब्दको अर्थहरू बुझ्दैनौँ, शब्द मात्रै पाठ गर्दछौँ। हामीलाई कारण थाहा हुन्छ, हामी हल्का भएर हिँडिरहेका हुन्छौँ, तर जस्तो तपाईँ र मैले सोचेर हिँडेका हुन्छौँ त्यस्तो होइन प्रियहरू, त्यस्तो होइन। र अर्को कुरा चाहिँ मन्दिरको अर्थ ढोका पनि हो। येशू प्रभुले यूहन्नाको किताबमा 10 अध्यायतिर भन्नुभएको छ, ढोका म हुँ, पस्ने ठाउँ हो। मन्दिर भनेको चाहिँ अनन्तको लागि पस्ने ठाउँ हो, आशिष पाउनको लागि पस्ने ठाउँ हो मन्दिर भनेको। अनि परमेश्वरले हामीलाई भन्नुभएको छ कि तिमीहरू परमेश्वरका मन्दिर हौ। अनि यो त कुनै मानिसले भनेको वचन होइन है प्रियहरू, यो चाहिँ परमेश्वरको म हुँ भन्नुभएको छ। हामी मन्दिरमा विश्वास गरेर जान्छौँ भने हाम्रो विश्वास बढेर जान्छ। हामी मन्दिरमा विश्वास गरेर कुनै कुरा दान भेटी दशांश चढाउँछौँ भने हाम्रो धन सम्पत्ति बढ्नेछ। तर हामीले शङ्का गरेर अनविश्वासमा हामी काम गर्छौँ भने कहिल्यै तपाईँलाई चाहिँ आशिषको कुरा अनुभूति गर्न सक्ने खालको वातावरण बन्ने छैन। यो चाहिँ विश्वासमा गरिने कुरा हो। अनि परमेश्वरले पनि हामीलाई विश्वास गर्नुहुन्छ। जति तपाईँले परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, काममा, हाम्रो व्यवहारमा, हाम्रो जीवनमा विश्वास गर्नुहुँदछ। यो चाहिँ मन्दिरभित्र गरिने काम हो अनि मन्दिरमा गरिने क्रियाकलापहरू हुन् प्रियहरू। यो पहिलो कोरिन्थीको किताब 3:16 र 17 पदमा हामीले यी कुराहरू पढ्न पाउँछौँ। तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ भने परमेश्वर पनि तपाईँतिर फर्किनुहुन्छ। यो हामीले इतिहासको किताबमा पढ्छौँ। शुद्ध हृदयले मन्दिर जाने मानिसहरूका सम्पूर्ण समस्याहरू दिन दिन दूर भएर जान्छन् भनेर तपाईँ र मैले धेरैपल्ट पढेका छौँ। परमेश्वरको वचनमा, पुरानो नियममा धेरैपल्ट कसै अगुवाहरूले बाँडेको परमेश्वरको वचन पनि सुनेका छौँ। तर तपाईँ र मैले कतिपल्ट यसलाई व्यवहारमा ल्याउन सकेका छैनौँ। दैनिक मन्दिर जाने मानिसहरूको विश्वास चाहिँ दैनिक रूपमा बढ्दै जान्छ। तपाईँ दिनै चाहिँ परमेश्वरको आराधना गर्न मन्दिरमा उपस्थिति हुनुहुन्छ उहाँको भने तपाईँको विश्वास बढेर जान्छ। तपाईँले चिताएको कुरा पुग्छ। तपाईँले परमेश्वरसँग मागेको कुरा परमेश्वरले कुनै न कुनै उपायद्वारा दिनुहुन्छ। तपाईँको धन दौलतहरू बढेर जान्छ। तपाईँको स्वास्थ्यमा सुधार आउन थाल्छ। तपाईँले जान अन्जानमा गर्नुभएका पापको यदि तपाईँले गरेको छ भने तपाईँले मन्दिरमा जाँदाखेरि त्यो पापको एउटा पश्चाताप गर्ने मौका पनि पाउनुहुन्छ। एउटा हामीलाई कतिपल्ट पाप गरेको हुन्छ, पश्चाताप गर्ने मौका हुँदैन प्रियहरू। अनि तपाईँले त्यहाँ मन्दिरमा चाहिँ पापको पश्चाताप गर्ने एउटा मौका पनि पाउनुहुन्छ। यो हो मन्दिर भनेको चाहिँ। अनि परमेश्वरले भन्नुभयो त्यो मन्दिर तिमीहरू हौ। अनि तपाईँको पापको त्यहाँ क्षमा हुन्छ पश्चाताप गरेपछि। जब हामी पश्चातापमा आउँछौँ अनि पापको क्षमा हुन्छ। अनि पाप क्षमा भएपछि, पापको क्षमा तपाईँले पाएपछि तपाईँको मन हल्का हुन्छ, तपाईँमा आनन्द आउँछ, तपाईँमा शान्ति आउँछ। अनि तपाईँले याद गर्नुहोस् त, प्राचीन मन्दिरहरूलाई याद गर्नुहोस्। प्राचीन मन्दिरहरूमा जेरुसलेमको मन्दिरलाई हामीले सम्झिन्छौँ, जहाँनिर हाम्रा पिता पुर्खाहरूले परमेश्वरको आराधना गर्दथे। त्यहाँ ती प्राचीन मन्दिरहरू चाहिँ प्रार्थना र आराधनाका केन्द्रहरू थिए। तपाईँ इतिहास पढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, प्रकाश पाउनुहोस्। त्यत्तिकै तपाईँले माथि माथि सतही कुरा गरेर कुनै मानिसले त्यत्तिकै भनेको कुरा सुनेर तपाईँ नहिँड्नु प्रियहरू। तपाईँहरू अध्ययनशील व्यक्तिहरू हुनु। मैले जति कुरा जानेको छ तपाईँहरू सिक्नुहोस्, अनि तपाईँहरूले मभन्दा धेरै जान्नुहुन्छ भने कसैलाई सिकाउनुहोस् भनेर म तपाईँलाई भन्छु। प्राचीन मन्दिरहरू चाहिँ परमेश्वरको प्रार्थना र आराधना गर्ने केन्द्रहरू थिए। अनि मन्दिरले चाहिँ के काम गर्दछ भनेर तपाईँले बुझ्नुहोला। अनि तपाईँको मन्दिरलाई भव्य र सभ्य बनाउनलाई चाहिँ तपाईँले सधैँभरि प्रार्थना गर्नुहोस्। अनि जब तपाईँको मन्दिर भव्य र सभ्य हुँदै जान्छ अनि तपाईँले दिव्य प्रकाश पाउनुहुन्छ। दिव्य भनेको ज्योति, ज्योति पाउनुहुन्छ, प्रकाश पाउनुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईँले अरू धेरै अन्धकारमा भएका मानिसहरूलाई, रुमल्लिएर हिँडेका मानिसहरूलाई केही न केही कुरा तपाईँले बताउन सक्नुहुनेछ। यस कुराबाट मन्दिरको उपयोगी ठिक प्रकारले भएको र धेरै मानिसहरूलाई आफ्नो ठाउँबाट परमेश्वरको गवाही र साक्षी तपाईँले दिन सक्ने तपाईँ व्यक्ति हुनुहुन्छ। र आफ्नो मन्दिरलाई यहाँ वचनमा लेखेको छ, आफ्नो मन्दिरलाई बिगार्नेहरूलाई चाहिँ शास्त्र सम्मत सजाय हुन्छ प्रियहरू। शास्त्र सम्मत सजाय हुन्छ, दण्ड हुन्छ। तिनीहरूलाई एउटा समयमा आएर जरिमाना पनि हुन्छ। त्यसो भएको हुनाले गर्दा परमेश्वरले हामीहरूलाई उहाँको मन्दिर हुने एउटा मौका दिनुभएको छ। अब मन्दिरभित्र के के कामहरू हुन्छ म तपाईँलाई बताउँछु। यो प्रकाशको किताब पढ्नुपर्छ तपाईँले। प्रकाशको किताब 8 अध्यायको 3 देखि 5 का पदहरू तपाईँले बाइबल पल्टाउनु होला। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा, अनि तपाईँहरू सबैजना लुकेर नबस्नुहोस्, यो भिडियो अन गरेर हेर्नुहोस्, सुन्नुहोस्। अनि तपाईँहरू धेरैजना लुकेर बस्नु भएको छ। अब त्यो के छ समस्या त्यो त म बुझ्दिनँ, तर तपाईँलाई मैले भन्छु, तपाईँ जब हामी एउटा सङ्गतिमा आउँछौँ, आम्ने सामनेमा हामी देखादेख गरेर सुनेर हेरेर बुझेर परमेश्वरलाई आराधना गर्ने गरौँ। अनि मन्दिरमा चाहिँ तपाईँ र मैले परमेश्वरको महिमा गरौँ। प्रकाशको किताब म तपाईँलाई यो अन्तिम पुस्तक हो बाइबलको। मन्दिरभित्र के के कुराहरू अरू हुन्छ भन्ने बारेमा अघि मैले भेटी, दशांश, परमेश्वरको वचनको अधीनता अनि हामीले गर्नुपर्ने आराधना प्रार्थनाको बारेमा मन्दिरमा यो कुरा हुन्छ भनेर तपाईँलाई भने। अब त्यति नै मात्रै होइन प्रियहरू, मन्दिरभित्र अरू कुराहरू हुन्छ। त्यो के के हुन्छ? प्राचीन मन्दिरहरूबाट तपाईँहरू आउनुहोस् उहाँ पुगेर। यहाँ प्रकाशको किताबमा 8 अध्यायको 3 देखि 5 पदमा यसरी लेखेको छ, म पाठ गर्छु, यहाँहरूले सुन्न सक्नुहुन्छ। प्रकाश 8:3 पद, अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपाउरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग, यहाँनिर ध्यान दिनुहोस् है, सबै सन्तहरूका प्रार्थनासँगमा ध्यान दिनुहोस् अनि त्यो धुपसँग ध्यान दिनुहोस्। अनि अब सन्तहरू भनेको चाहिँ खालि अगुवाहरू, यसरी मैले यहाँ वचन बाँड्दैछु म मात्रै सन्त हो भन्ने कतिले बुझाइदिन्छन् र कतिले यस्तै बुझेर पनि हिँडेका हुन्छन्। तर हामीहरू जतिले येशू प्रभुलाई विश्वास गर्यौँ, नयाँ करारका सन्तानहरू, दोस्रो आज्ञाका सन्तानहरू, पत्रुसले जेरुसलेमको के अरे मन्दिरमा हुँदा उनले भनेका छन् कि तिमीहरू चाहिँ सबैजना जतिले येशू प्रभुलाई विश्वास गर्यौ तिमीहरू चाहिँ परमेश्वरका राजकीय पुजारी गिरीहरू हौ भनेर भन्नुभयो, वचनमा लेखिएको छ। अब सम्पूर्ण मानिसहरू परमेश्वरलाई विश्वास गर्ने, पापबाट पश्चाताप गर्ने, परमेश्वरको वचनको आज्ञालाई पालन गर्ने मानिसहरू चाहिँ सन्तहरू हुन् प्रियहरू। यिनीहरूलाई सन्त भन्छ परमेश्वरको वचनले। अब संसारले चाहिँ कस्ता मानिसहरूलाई सन्त भन्छ भने जसले लामा लामा दारी जुङ्गा पालेको छ तिनीहरू सन्त हुन्। एउटा फेरो कपडा बेरेको छ, कमण्डलु बोकेको छ भने तिनीहरू सन्त हुन् भनेर भन्छ। अहिले मान्छेलाई झुक्याउनु पर्यो भने सजिलो छ, गेरु वस्त्र लाएर अहिले मैले चिम्टा बोकेर हिँडेँ भने म सन्त भइहाल्छु, मैले जान्नु केही पर्दैन, किनभने मेरो दारी जुङ्गा अलि लामा भए। यो होइन सत्य कुरा, यो होइन सत्य कुरा। के हो भने जतिले परमेश्वरलाई विश्वास गरे, परमेश्वरलाई विश्वास गरेर येशू ख्रीष्टको नाउँमा उनीहरूले बप्तिस्मा लिए, तिनीहरूलाई परमेश्वरले उहाँको राजकीय पुजारी गिरी हुने हक र अधिकार दिनुभएको छ। प्रियहरू, तपाईँ र म साँचो आत्मिक रूपले बोल्ने हो भने हामीहरू सन्त भक्तहरू हौँ। अनि भक्तहरूले भक्ति गर्नुपर्छ, सन्तहरूले प्रार्थना आराधना अनि परमेश्वरको वचनको आदर गर्नुपर्छ। अनि त्यति मात्रै नभएर चाहिँ तपाईँ र मलाई पहिलो कोरिन्थी 3:16-17 चाहिँ तिमीहरू परमेश्वरका मन्दिर हौ भनेर भनेको कुरालाई मन्दिरभित्र के के हुन्छ एक चरणमा तपाईँलाई बताएँ। अब यो प्रकाशको किताबमा यो अन्तिम किताब, यहाँभन्दा बढी कुनै थपिने कुरा र घटाउने कुरा छैन अब। अनि वचनमा लेखेको पनि छ यही पुस्तकमा कि तिमीहरूले अब यहाँ लेखिएका कुरा नथप्नु पनि अनि नघटाउनु पनि। अब यहाँ के लेखेको छ म तपाईँलाई सुनाउँछु, र यो कसको बारेमा लेखेको भन्दा मन्दिरको बारेमा। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपाउरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग, हो त्यहाँ ध्यान दिनुहोस्, सबै सन्तहरूका प्रार्थनासँग, सबै विश्वासीहरूको प्रार्थनासँग, त्यहाँ ध्यान दिनुहोस्, प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दियो। हेर्नुहोस् है, यहाँ एकजना सन्तले गरेको प्रार्थना चढाउने भनेको छैन, धेरै धूप दियो, धेरै धूप दियो। यो चाहिँ एउटा साङ्केतिक कुरा हो। अनि यसलाई चाहिँ तपाईँ र मैले एउटा लक्षणको रूपमा हो, यो चाहिँ धेरै धूप दियो। अनि धूपको धुवाँ चाहिँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मासतिर गयो। हालेलुया। स्वर्गदूतको हातबाट प्रियहरू हामीले चढाएको त्यो प्रार्थना, त्यो धूपको धुवाँ मासतिर गयो, यहाँ लेखेको छ। तब स्वर्गदूतले धुपाउरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीहरूको चमकहरू उत्पन्न भएर भूकम्प पनि गयो। याद गर्नुहोस्, याद गर्नुहोस्, धुपको धुवाले नकारात्मक, अब के गर्छ धुपले प्रियहरू? अब प्रार्थनाले के गर्छ म तपाईँलाई भन्छु। तपाईँले यो साइट पुस्तकहरू, यो धुपको बारेमा थुप्रो किताबहरू लेखिएको छ, खोजेर पढ्नुहोस्। धुपको धुवाले चाहिँ नकारात्मक वातावरणलाई सकारात्मक बनाउँछ। तपाईँ अहिले तपाईँको घरको आँगनमा माथिबाट धुपीका रुखहरू पाउँछ माथि पहाडतिर, अनि त्यहाँ भ्युसुनपाती, भैरौङपाती, सुनपाती, धुप्पी, विभिन्न प्रकारको धुपहरू पाउँछ माथि पहाडमा, त्यसका रुखहरू हुन्छन् प्रियहरू। हामीले धेरैपल्ट धुप भनेको चाहिँ अलिकति घिउ निकालेर आगोमा हाल्ने अनि अलिकति तेल आगोमा हाल्ने अनि सुँघ्ने होइन। त्यो सिन्के धुपहरू वास्तवमा त्यो धुपहरू धुपै होइन, तर खास प्राकृतिक धुपहरू, सल्लाहको धुपहरू हुन्छ, बाइबलमा चलाएको छ। अनि तपाईँको धुप्पीको रुख हुन्छ, अनि भ्युसिनपाती, भैरौङपाती, धुपपाती, सुनपाती, थुप्रो धुपहरू हुन्छ माथि पहाडमा, यसका रुखहरू हुन्छन्। अनि तपाईँले जब एउटा ठाउँमा, त्यहाँ त म त कतिपल्ट भेडा गोठालातिर पनि गएको छु, भेडी गोठमा हुने भेडा गोठाला दाईहरूले ती धुप्पीका रुखहरू भाँचभुच पारेर अगेनामा हाल्छन् र पुरा भेडाहरू एउटा चौरीमा बस्ने, पुरा त्यो जङ्गलै एक प्रकारको एउटा सुगन्धमय हुन्छ। त्यो धुपले चाहिँ के गर्छ भन्दाखेरि म तपाईँलाई बताउँछु, अनि तपाईँले त्यो ट्राई गर्न सक्नुहुन्छ। यो कसैलाई पुज्नलाई मैले तपाईँलाई गर्नु भनेको होइन, तर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो धुपको धुवाले चाहिँ नकारात्मक वातावरणलाई सकारात्मक बनाउँछ। त्यतिखेर तपाईँको दुर्गन्धित कुराहरूलाई सुगन्धित बनाइदिन्छ धुपले। अनि कहिले कहिले हामीहरू एक दुई दिनदेखि बितेको मान्छे लान ढिलो भएको छ र पुरै दुर्गन्ध आयो भने हामीले यताउतिका ती सिन्के धुपहरू भए पनि ल्याएर टाँगेर लान्छौँ त्यो सहन नसकेर। तर तपाईँले यस्तो बेलामा सुनपाती, भैरुङपाती, भिउसिनपातीहरू, धुपीका कुराहरू, प्राकृतिक कुराहरू, सल्लाहका धुपहरू त्यहाँ भेट्नु भने हालिदिनुहोस्, पुरा एरिया नै, गाउँ नै तपाईँको एउटा सुगन्धमय हुँदछ। त्यसले मानिसलाई स्वास्थ्य बनाउँछ। धुपको धुवाले जब तपाईँले यो सिन्के धुप होइन है, फेरि सिन्के धुप सुँघ्न थाल्नुहोला, धुपको धुवाले तपाईँको हृदयभित्रका विकारहरू जान्छन्। तपाईँ मसँग कुनै बेला पहाडको यात्रामा जानुभयो भने हामीहरू एउटा मौसम उतो हुँदा जाउँ, ती रुखहरू म तपाईँलाई देखाउँछु, अनि ती रुखहरूका पातहरू काटेर भुइँमा आगो फुकेर जलाइदिउँ हामीले, अनि तपाईँले थाहा पाउनुहुनेछ प्रियहरू, त्यसरी थाहा पाउनुहुनेछ। त्यसो भएको हुनाले गर्दा यहाँनिर चाहिँ धुपको धुवाले नकारात्मक वातावरणलाई के गर्छ? सकारात्मक बनाउँछ। अनि धुप चाहिँ कहाँनिर राखिन्छ? मन्दिरमा, मन्दिरमा राखिन्छ। हेर्नुहोस् है, धुप मन्दिरमा बालिन्छ अनि धुपले दुर्गन्ध हटाएर दुर्गन्धलाई चाहिँ सुगन्धमा स्थापित गरिदिँदछ, त्यो कुरालाई परिवर्तन गर्दछ। अनि धुप चाहिँ परमेश्वरको अगाडि प्रिय छ। यो धुप भन्ने कुरा परमेश्वरले सुरु गर्नु भएको हो। धेरै मानिसहरूले नबुझेर पछि गएर दुष्टलाई, अन्धकारलाई, भूतात्मालाई, शैतानिक आत्माहरूलाई चढाएर परमेश्वरलाई नचिनेका मानिसहरूले ढुङ्गालाई, अब विभिन्न प्रकारका प्राकृतिक कुराहरूलाई चढाएर त्यो धुपको दुरुपयोग गरिएको हो। तपाईँले यो राम्ररी अध्ययन गरेर हेर्नुहोला। अनि धुपलाई चाहिँ सन्तहरूको प्रार्थनासँग तुलना गरेको छ। जब तपाईँ र मैले प्रार्थना गर्छौँ, जसरी धुपको धुवाँ उँभो जान्छ त्यसरी नै सन्तहरूले गरेको प्रार्थना पनि उँभो जान्छ। अनि मन्दिरमा चाहिँ प्रार्थना हुनुपर्छ भनेर परमेश्वरको वचनले माग गर्दछ प्रियहरू। यहाँ हामीले धुपको बारेमा हेर्ने हो भने चाहिँ त्यहाँ स्वर्गदूतलाई मन्दिरमा धुप हाल्नलाई धेरै धुप दिएको छ, धेरै धुप दियो र धुपको धुवाले मन्दिर भरियो भनेर लेखेको छ। अनि मन्दिरमा चाहिँ धुप बालिन्छ, अनि मन्दिर चाहिँ धुपको धुवाले भरिनुपर्ने हो, यहाँ लेखेको छ। हेर्ने हो भने, धुपको बारेमा हेर्ने हो भने चाहिँ त्यहाँ स्वर्गदूतलाई मन्दिरमा धुप हाल्नलाई धेरै धुप दिएपछि र धुपको धुवाले चाहिँ मन्दिर भरिएको देख्छौँ। धुपको धुवाँ परमेश्वरको सामुन्ने मासतिर गएको कुराहरू देख्छौँ। अनि तपाईँले हिब्रूको किताब, म एउटा वचन तपाईँलाई दिइरहेको छु, हिब्रूको किताब 9 अध्यायको 4 पदमा हेर्नुभयो भने त्यहाँ एउटा सुनको धुपौरो देख्छौँ, धुपौरो। अनि मन्दिर चाहिँ धुपको धुवाले भरिने ठाउँ हो प्रियहरू। धुपको धुवाले भनेको सुगन्धले भरिने ठाउँ हो, दुर्गन्धले भरिने ठाउँ होइन। तर आज हाम्रो हृदयबाट कुन धुवाँ निस्कँदैछ त्यो चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। धेरैचोटि हाम्रो हृदयबाट रिसको धुवाँ, लोभको धुवाँ, ईर्ष्याको धुवाँ, डाहाको धुवाँ निस्किराखेको हुन्छ। अनि हाम्रो मन्दिरबाट चाहिँ सुगन्धित धुपको धुवाँ तपाईँ मबाट निस्केको हुँदैन। जेको धुवाँ निस्कँदैछ, हामीसँग सुगन्धको धुवाँ निस्कँदैछ कि हामीसँग दुर्गन्धको धुवाँ निस्कँदैछ, त्यो तपाईँ र मैले थाहा पाउनुपर्छ। अनि हामीसँग चाहिँ प्रियहरू जेको धुवाँ निस्कँदैछ तपाईँ र म त्यही बन्नेछौँ। कालान्तरमा गएर तपाईँ र म त्यस्तै बन्नेछौँ। तपाईँ र मबाट धुपको धुवाँ बाहेक अरू प्रकारको धुवाँ निस्कनु हुँदैन। परमेश्वरको वचनले यो पहिलो कोरिन्थी 3:16-17 माग गर्छ। प्रकाशको किताब 8:3-5 पदहरूले माग गर्छ। हिब्रूको किताब 9 त्यहाँ तपाईँलाई एउटा वचन मैले सुनाएँ, 5मा त्यहाँ माग गर्छ। आजका मण्डलीहरूले परमेश्वरको वचन चाहिँ धेरै सुन्नुपर्ने समय आएको छ प्रियहरू, धेरै सुनेर पालना गर्नुपर्ने समय आएको छ कि परमेश्वरको वचनले भन्छ कि सुनाइबाट चाहिँ विश्वास आउँछ भनेर बाइबलमा लेखिएको छ। सुनाइबाट चाहिँ विश्वास आउँछ अनि विश्वास चाहिँ ख्रिस्टको वचनबाट आउँछ भनेको छ। तर आज हामीहरू प्रियहरू धेरैजना संसारिक कुराहरूमा, संसारको टेक्नोलोजीतिर अनि कतिवटा कुराहरूमा अल्मलिएका छौँ। टेक्नोलोजीतिर जानु पाप होइन, तर त्यहाँ अल्मलिनु चाहिँ पाप हो। अनि धेरै मानिसहरू, धेरै दिदीबहिनीहरू, विशेष गरेर कति दाजुभाइहरू पनि फिल्म सिरियलमा अल्मलिएर बसेका छन्। म तपाईँलाई भन्छु, तपाईँ फिल्म सिरियल धेरै नहेर्नुहोस्। फिल्म सिरियल हेर्ने मान्छे कहिले पनि फिल्मको पर्दामा आउँदैन। जसले फिल्म सिरियलहरू हेर्दैन त्यो मान्छे एक न एक दिन, तपाईँलाई आज परमेश्वरको वेदीको अगाडि घोषणा गरिदिन्छु, टिभीको पर्दामा आउँछ। जगत वागले फिल्म पनि हेर्दैन, सिरियल पनि हेर्दैन, धेरैचोटि टिभीले देखाइसक्यो नेपालमा। हालेलुया। टिभी नहेर्नुहोस्, टिभी हेर्ने टिभीमा आउँदैन कहिले पनि, याद गरिराख्नुहोस्। त्यसो गर्नुहोस्। र तपाईँ हेर्दाखेरि टिभी एकजनाले हेर्नुहुन्छ, तर तपाईँ टिभीमा आउनुभयो भने दुनियाँले तपाईँलाई हेर्न पाउनेछन्। तपाईँले यो कुरा बुझ्नुहोस्। र फिल्ममा, सिरियलमा जति तपाईँले छलकपट कुराहरू देख्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ नि, त्यहाँ खालि छलकपटका कुराहरू तपाईँले पाउनुहुन्छ, झैझगडाका कुराहरू पाउनुहुन्छ, लुटपाटका कुराहरू पाउनुहुन्छ, काटमार भएको कुराहरू तपाईँले त्यहाँ देखिरहनुहुन्छ। अनि तपाईँको जीवनमा पनि भविष्यमा गएर त्यस्तै कुरा हुन्छ। किनभने जति कुरा तपाईँले हेर्नुहुन्छ, जति कुरा देख्नुहुन्छ, अनि त्यो सुनाइबाट तपाईँको जीवनमा विश्वास आउँछ, अनि विश्वासले पछि गएर त्यही काम तपाईँलाई गर्न लगाउँदछ प्रियहरू। त्यसो भएको हुनाले तपाईँले परमेश्वरको वचनलाई ध्यानसँग सुन्नुहोस्। तपाईँ जे कुराको पछि लाग्नुहुन्छ प्रियहरू, जे धेरै सुन्नुहुन्छ, जे धेरै कार्यहरू गर्नुहुन्छ, जे धेरै हेर्नुहुन्छ, तपाईँ त्यही व्यक्ति बन्नुहुन्छ। परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि जे कुरा तिमीले रोप्छौ त्यही कुराको तिमीले कटनी पनि गर्नेछौ। प्रियहरू, यो सपन्याको किताब 3:17 पद म पढ्छु। सपन्या 3:17 भन्छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ प्रियहरू, हामीसँग हाम्रा परमेश्वर हामीलाई बचाउनलाई, अहिले यो महामारीको डरमा त्रासमा छौँ, उहाँ हामीलाई बचाउनलाई तयार हुन्छ भनेर लेखेको छ। स्वर्गमा असङ्ख्य स्वर्गदूतहरू छन्, तर कसैलाई पनि परमेश्वरले आफ्नो पुत्र भन्नुभएको छैन प्रियहरू। हिब्रू 1:5 के भन्नुभएको छ परमेश्वरले भन्दाखेरि, तिमी मेरा पुत्र हौ। सुन्नुहोस् है फेरि, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिल्यै भन्नुभयो र भनेर त्यहाँ प्रश्नवाचक चिन्ह राखेको छ। र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनेर त्यो हिब्रू 1:5 पदमा लेखेको छ। प्रियहरू, तपाईँ र म परमेश्वरका छोराछोरीहरू हौँ। यदि हामी परमेश्वरका छोराछोरीहरू हौँ भने हामीले हाम्रा पिता परमेश्वरको वचनलाई, आज्ञालाई मानेर हामी हिँड्नुपर्छ अनि उहाँको वचनलाई नजरअन्दाज हामीले गर्न मिल्दैन। तपाईँ परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, परमेश्वरको वचन परमेश्वरको विचार अनुसारको, हाम्रो विचार अनुसार परमेश्वरको वचन आउँदैन। तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले याद गर्नुहोला, चाहे तपाईँ नेपालमा बस्नुहोस्, चाहे तपाईँ चन्द्रमामै गएर बस्नुहोस्, चाहे तपाईँ गुड नाइटको सन्तान हुनुहोस्, चाहे तपाईँ गुड मर्निङको सन्तान हुनुहोस्, तपाईँले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरको विचारबाट परमेश्वरको वचन हाम्रो जीवनमा आउँछ भनेर तपाईँले याद गरेर सुन्नुहोस् भनेर म तपाईँलाई भन्दछु प्रियहरू। तपाईँ जो भए पनि केही फरक पर्दैन, तर परमेश्वरको वचनले चाहिँ तपाईँहरू मेरो जीवनमा धेरै फरक पारिरहेको हुन्छ। अनि तपाईँलाई परमेश्वरले उहाँको मन्दिर बनाउनु भएको छ उहाँको वचन अनुसार, उहाँले तपाईँलाई सन्तान बनाउनु भएको छ उहाँको वचन अनुसार, उहाँले तपाईँलाई पुत्र भन्नुभएको छ उहाँको वचन अनुसार। अनि सन्तानले, मन्दिरले अनि पुत्रले चाहिँ पितासँग के काम गर्नुपर्छ तपाईँले जान्न सक्नुहुन्छ प्रियहरू। अनि त्यो जानेर तपाईँले त्यसलाई व्यवहारमा ल्याउनु भयो भने यस कुराबाट चाहिँ परमेश्वरको ठुलो महिमा हुनेछ प्रियहरू, परमेश्वरको ठुलो महिमा हुनेछ। त्यसैले संगति गर्न छोडेर बरालिएर नहिँड्नुहोला। संगति गर्न छोडेर तपाईँ ढिलो ढिलो नगर्नुहोला। कुनै पनि कुरा परमेश्वरको कार्यको लागि गर्ने कुरा ढिलो नगर्नुहोस्, समयमा गर्नु। बाइबलमा यशायाको किताबमा लेखिएको छ, अलि भन्न तपाईँलाई सहन गाह्रो हुन्छ होला, जसले परमेश्वरको काम ढिलोसँग गर्छ त्यो श्रापित होस् भनेर बाइबलमा लेखेको छ। म तपाईँलाई त्यो पद चाहिन्छ भने दिन सक्छु। त्यसो भएको हुनाले गर्दा बरालिँदैछौँ, संसारतिर लापरवाही भइराखेका छौँ, त्यतिखेरै अचानक मर्यौँ, मानिल्याउनुहोस्, मर्न सकिन्छ। मर्यौँ भने चाहिँ सुन्दा पनि राम्रो सुनिँदैन प्रियहरू, सुन्दा पनि राम्रो सुनिँदैन। तर सङ्गति गर्दा गर्दै, परमेश्वरको सेवा गर्दा गर्दै, उहाँको आराधना गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, उहाँका मानिसहरूलाई सहायता पुर्याउँदा पुर्याउँदै यदि हामी मर्यौँ भनेदेखि सुन्दा पनि राम्रो सुनिन्छ, सुन्दा पनि राम्रो सुनिन्छ। प्रार्थना गर्दा गर्दै घर भत्किएर मऱ्यो अरे, राम्रो सुनिन्छ प्रियहरू। प्रार्थना गर्दा गर्दै बाढी आएर लग्यो अरे, राम्रै सुनिन्छ प्रियहरू, नराम्रो सुनिँदैन। उपवास बसेको थियो अरे, उपवास बस्दा बस्दै मरेछ अरे, राम्रै सुनिन्छ प्रियहरू। तर याद गर्नुहोला, रक्सी खाँदा खाँदै मरेछ, लुटपिट गर्दा गर्दै मरेछ, कुटपिट गर्दा गर्दै मरेछ, झै झगडा गर्दा गर्दै मरेछ, कुटाकुट गरेर मरेछ भनेर सुन्दा पनि नराम्रो सुनिन्छ प्रियहरू। चर्च जान छोडेर त्यत्तिकै बरालिएर हिँड्दाखेरि यस्तो रोग लागेर मरेछ, नराम्रो सुनिन्छ। तर तपाईँ रोगी भए पनि चर्चमा सेवा गर्दा गर्दै मरेछ, राम्रो सुनिन्छ प्रियहरू। त्यसो भएको हुनाले गर्दा तपाईँले निरन्तर परमेश्वरको मन्दिरमा सेवा आराधना गर्दै गर्नुहोस्। परमेश्वरको मन्दिर चाहिँ परमेश्वरको आराधना र प्रार्थना गर्ने स्थान हो। अनि परमेश्वरले तपाईँलाई उहाँको मन्दिर बनाउनु भएको छ, उहाँको पुत्र बनाउनु भएको छ भन्ने कुरालाई बुझ्नुहोस्। र मन्दिरमा के गरिन्छ, पुत्रले के गर्नुपर्छ, त्यो जिम्मेवारीलाई तपाईँले जान्नुहोस्। अन्त्यमा एउटा वचन पढेर म आजको वचनलाई अन्त गर्न चाहन्छु। भजन सङ्ग्रहको किताब 32:7 पदमा दाउदले भन्छन्, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। हालेलुया। उद्धारका गीतले घेर्नुहुन्छ। प्रियहरू, तपाईँ र मैले अरू पनि धेरै यो मन्दिरको बारेमा हेर्न सक्छौँ। परमेश्वरको वचन दोस्रो इतिहासको किताब 7:1-3 मन्दिर परमप्रभुको महिमाले भरिएको देख्नुहुन्छ। अनि दोस्रो इतिहास 8:1 मन्दिर र आफ्नो वासस्थान बनाउन सोलोमनलाई 20 वर्ष लगाएर परमेश्वरले लगाउनु भयो। अनि सोलोमनले 20 वर्ष लगाएर त्यहाँ काम गरेको कुरा देख्नुहुन्छ। अनि तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। मन्दिर कस्तो हुनुपर्छ, मन्दिरमा के गर्नुपर्छ तपाईँ जान्नुहुन्छ, तपाईँ त्यस्तै गर्नुहोस्। परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। जय मसीह, बारकमोर। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामीहरू प्रार्थना गरौँ, अन्तिम प्रार्थना गरौँ। अनि यो चेतन भाइले चाहिँ भोलि एउटा कस्मेटिक पसल खोल्ने भनेर यहाँ मेसेज पठाउनु भएछ। अनि हामी प्रार्थना गरौँ अनि उहाँको त्यो पसल चाहिँ ठिक प्रकारले राम्ररी सुसञ्चालन हुन सकोस् भनेर। अनि अहिले हामीहरू जहाँ जहाँ जे कामहरू गरिरहेका छौँ, हाम्रो जीवनमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि हामीले अहिले सुनेको वचन अनुसार हाम्रो शरीरलाई परमेश्वरले उहाँको मन्दिर भन्नुभएको छ। अनि मन्दिरमा हामीले कसरी मन्दिरलाई मन्दिर जस्तो बनाएर परमेश्वरको सेवा गर्ने, त्यो कुराको लागि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। हामी सबैजना खडा हौँ। यसको अन्तिम आमेन मैले गर्नेछु अनि आशिषको प्रार्थना गरेर हामी छुट्टी जानेछौँ। पवित्र चढाउँदछौँ। तपाईँ धन्यवाद र आराधना अनि प्रार्थना र प्रशंसा गर्न योग्यका परमेश्वर हुनुहुन्छ। आजको यो सुन्दर बिहानीमा तपाईँको पवित्र वचनलाई मैले वाचन गरेँ अनि तपाईँको वचनलाई प्रभु मैले तपाईँको चरणमा शरणमा राखेको छु। अनि तपाईँका जनहरू जतिले सुन्नुभयो, सुन्नुहुने प्रत्येकलाई तपाईँले आशीर्वाद दिनुहोस् र तपाईँले हामीलाई हाम्रो शरीर परमेश्वरको मन्दिरको रूपमा जसरी सृष्टि गरेर सृजना गरेर दिनुभयो, त्यसरी नै हामीले प्रयोग गरेर तपाईँको नाउँमा आशिषित बन्न सकौँ भनेर म प्रार्थना गर्दछु। अनि हाम्रो सारा चर्च परिवारलाई तपाईँको चरणमा ल्याउँछु। वचन सुन्नेहरू सबैजना आशिषित बन्न सक्नुभएको होस् म प्रार्थना गर्दछु। अनि त्यसै गरेर परमेश्वर पिता, म प्रार्थना गर्छु रोगी बिरामीहरूको लागि, चङ्गाईको लागि, अनि व्यापार बिजनेस गर्न लाग्ने मानिस र गरिरहेका व्यक्तिहरूको लागि प्रार्थना गर्दछु। वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समयमा म सम्झन्छु। प्रभु, तपाईँको वचन अनुसार उनीहरूले जीवन जिउन सकुन्। तपाईँको वचन अनुसार तपाईँ परम प्रभुलाई उच्च आदर गर्ने मानिसहरू बन्न सकुन् र तपाईँले जे भन्नुभएको छ वचनमा त्यो अनुसारको कार्य गरेर तपाईँलाई महिमा गर्ने मानिसहरू बन्न सकुन्, हामी यो प्रार्थना गर्दछौँ। र प्रभु, सबै कुरा गर्दा हामी देखिएर गर्ने व्यक्तिहरू बन्न सकौँ। लुकेर गर्ने काम अन्धकारमा हुन्छ, देखिएर गर्ने काम ज्योतिमा हुँदछ। अनि हामी हरेक कुरा गर्दाखेरि हामी ज्योतिमा आउने व्यक्तिहरू, ज्योतिमा कार्य गर्ने मानिसहरू बन्न सकौँ। हामीलाई तपाईँले यो तरिकाले सहायता गरिदिनुहोस्। र अहिले यो भलबाढीको जोखिममा धेरै मानिसहरू, पहाडमा पहिरोको जोखिममा र तराईमा चाहिँ यो बाढीको जोखिममा धेरै मानिसहरू रहेका छन्। धेरै सुकुम्बासी बस्तीहरूमा डर त्रासहरू उत्पन्न भइसकेको छ। प्रभु, यो बाढी पहिरोबाट तपाईँले आफ्ना सृष्टिहरूलाई, आफ्ना जनहरूलाई सुरक्षा राखिदिनु भएको होस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। मैले जुन वचन बाँटे प्रभु, यो वचन मलाई पालना गर्न सिकाउनुहोस्। अनि प्रभु, जति हामीले सुनेका छौँ, जतिले तपाईँलाई विश्वास गरेका छन्, ती मानिसहरूलाई यो वचन पालना गर्न सिकाउनुहोस् र तपाईँले आफ्नो महिमा लिनुभएको होस्। धन्यवाद। सारा आदर प्रशंसा महिमा तपाईँमा राख्दै आशीर्वाद चाहन्छु प्रभु येशूको उच्च अनि पवित्र नाममा। सबै समझलाई माफ गर्ने परमेश्वरको शान्तिले परमेश्वर र उहाँको पुत्र प्रभु येशू ख्रीष्टको ज्ञान र प्रेममा तपाईँहरूका हृदय र मनलाई सुरक्षित राखुन् अनि पवित्र आत्माले सधैँभरि तिमीहरूका हरेक मार्गमा सुरक्षा र अगुवाई प्रदान।